यो कार्यक्रम यहाँहरूले बनाएको उद्देश्य लक्ष्य अनुसार छलफल गरेर टुङ्गोमा पुर्याई आगामी दिनमा हाल देखिएका समस्याहरू समाधान गर्दै अझ कृषि सहकारी संस्थालाई व्यवस्थित रूपले परिचालन गरेर अगाडि बढ्न यहाँहरू सफल हुनुहुनेछ भन्ने विश्वासका साथ यो कार्यक्रमको सफलताको कामना गर्न चाहन्छु। आदरणीय व्यक्तित्वहरू र प्रतिनिधिहरू, म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी सर्वप्रथम हाम्रो उद्देश्य के हो, हाम्रो लक्ष्य के हो, हामीले कृषि सहकारी संस्था दर्ता गर्दा कुन उद्देश्य लिएर दर्ता गरेका छौँ, त्यो अनुसार हामी व्यवहार गरेका छौँ कि छैनौँ, काम गरेका छौँ कि छैनौँ, त्यस कुरामा सर्वप्रथम यहाँहरूको ध्यान केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। अहिले विगतमा वक्ताहरूले भनिसक्नुभयो, हामीले बाहिरको कुरो हेरेर मात्रै पनि हुँदैन। हाम्रो देशको आर्थिक अवस्था कस्तो छ, हाम्रो देशको किसानको अवस्था कस्तो छ, हाम्रो भूगोल कस्तो छ, यहाँको चेतना कस्तो छ, त्यसलाई आधार बनाएर अगाडि बढेनौँ, योजना बनाएनौँ भने हामी सफल हुन सक्दैनौँ। हामी अहिले यहाँ बिक्री वितरणका कुराहरू आए, 10 लाख बिक्री गर्ने त हाम्रो त धनी मान्छे मानिन्छ कि एउटा किसान 10 लाख बिक्री गर्यो भने, त्यस कारण 10 लाखको हात उठाउने भन्नुहुन्छ भने त भेट्नै गाह्रो पर्छ। किनभने हाम्रो किसानहरू उनको बिहान बेलुका जीविकोपार्जन धौधौ गरेर मेहनत गरेर पसिना बगाएर बल्ल बल्ल जीविकोपार्जन गर्ने किसानहरूको प्रतिनिधित्व हो यो। त्यसकारण हामीले त्यो माथि हेऱ्यौँ भने उहाँहरूलाई उद्धार गर्न सकिन्न। उहाँहरूलाई उद्धार गर्नको निम्ति हाम्रो भूगोल, हाम्रो माटो, हाम्रो चेतना अनुसारका योजनाहरू ल्याउनुपर्छ र बाहिरी छिमेकी मुलुकहरूले अथवा अन्तर्राष्ट्रिय देशमा सम्पर्क गर्दाखेरि हामी ती मुलुकहरूले गरेको प्रगति, उन्नति र उनीहरूले सहकारी कृषिमा गरेका प्रगतिहरूलाई अनुसरण गरेर त्यसलाई हाम्रो ठाउँमा कसरी व्यवहारमा लागू गर्न सकिन्छ भन्ने कुराहरूको आधारमा योजना बनाएर अगाडि बढियो भने मात्रै हामी सफल हुन सक्छौँ। एकातिर अर्कोतिर अहिले सहकारीको विषयमा विभिन्न खाले भ्रमहरू फिजाएको कुराहरू यहाँले सुनिरहनु भएको छ, भ्रम फैलिरहेको छ। म पहिला कुरो के छ भन्नु होला भने हामी हाम्रो ठाउँमा ठिक छौँ भन्ने सन्देश दियो भने कसैका भ्रमले केही गर्दैन। म यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु। यो साना किसान कृषि सहकारी संस्थाको सदस्य म पनि हो, मेरै जिल्ला मेरै संस्थाको प्रतिनिधि पनि यहाँ आउनुभएको छ र अहिले मेरै जिल्लाकोले पुरस्कृत पनि हुनुभएको छ। त्यसकारण के हो भन्नु होला भने हामीले सतहमा दौडेर हुन्न, बुझ्नेले पनि त्यही किसिमले बुझ्नु पर्यो, व्यवहारमा ल्याउनेले पनि त्यही किसिमले ल्याउनु पर्यो। अहिले सहकारीहरू सबै एउटै प्रवृत्तिका हुन्, एउटै खाले हुन्, यी सहकारी ठिक छैनन्, अब सहकारी नै चाहिन्न भन्ने एउटा तब्का छ। तिनीहरूलाई च्यालेन्ज गर्नको निम्ति र सहकारी ठिक छन्, वास्तविक जनतासँग आधारित, कृषिमा आधारित र भोलि जनताको जीवनस्तर उकास्ने ठाउँ भनेको सहकारी हो। किनभने हामी त्यही सहकारीमा बचत जम्मा गरेका हुन्छौँ, त्यही बचत परिचालन गर्छौँ, त्यहीँबाट आफूलाई चाहिएको बेला लिन्छौँ अनि व्यवसाय निर्माण गर्छौँ, व्यवसाय सञ्चालन गर्छौँ, कुटीर पेसाहरू सञ्चालन गर्छौँ अनि त्यहीँबाट आएको आर्जनबाट हामी आफ्नो आर्थिक उन्नतिलाई सुदृढ गर्छौँ। त्यसकारण हामी सहकारीमा फिजाइएको यो हल्ला मिथ्या हो भन्ने आधारमा जानु जरुरत छ। म एकपटक चाहिँ नेप्सनको बुटोलको साधारण सभामा, केन्द्रीय साधारण सभामा गएको बेला भनेको थिएँ, उहाँहरू पनि त्यही हुनुहुन्थ्यो। देशव्यापी रूपमा अहिले विभिन्न खाले सहकारीहरू विभिन्न उद्देश्य बोकेर अगाडि गइएको छ। यो बनाउँदाखेरि कतिपय कुराहरू प्रष्ट भएको छैन भने प्रष्ट पार्न सकिन्छ। तपाईँहरूले यो कुरा प्रष्ट भएन भनेर लबिङ गर्नु पर्यो। बच्चाले पनि आमाले पनि बच्चाले कराएन रोएन भने दुध खुवाउँदैन कि। त्यसकारण चाहिँ हामीले हाम्रा सहकारी समस्याहरू यही हुन्, यो समाधान भयो भने सहकारी यसरी जान्छ भनेर आफ्नो ठाउँबाट लबिङ गर्न जरुरत छ। एउटा भर्खरै खड्क्यो, यो अहिलेको अध्यादेश आइसकेपछि एउटा कुरो अलि टटका रूपमा आएको छ। उद्देश्य त फरक फरक छ नि। हाम्रो कृषि सहकारीको प्रमुख लक्ष्य के हो भन्नुहोस् त? किसानको उद्धार गर्ने हो, कृषि कार्यक्रम सञ्चालन गर्ने हो, कृषिलाई अगाडि बढाउने हो, किसानहरूको उद्धार गर्ने हो। त्यसकारण यो कृषि सहकारीले लगानी केमा गर्छ?
कृषि खेतीमा गर्छ, पशुपालनमा गर्छ, विभिन्न व्यवसायहरूमा गर्छ। अनि त्यसको प्रमुख उद्देश्य त्यो हो भने त्यसलाई ब्याङ्किङ कारोबार गर्ने संस्थाको रूपमा हेर्ने कि नहेर्ने? नहेर्ने। कानुनमा मिलेको छैन भने मिलाउनु पर्यो। तपाईँहरूले यी आवाजहरू गर्न जरुरत छ। अहिलेसम्म यो आवाज कतैबाट आएको छैन। अहिले यो अध्यादेश आइसकेपछि हामीले तलबाट आवाज आयो, भ्रम पनि फिजाइएको छ प्रशस्तै रूपमा। हामीले के भनेका छौँ, बचत तथा ऋण कारोबार गर्न स्वीकृति लिएको संस्थामा भनेर भनेका छौँ। अनि मैले कतिपय हाम्रो कृषि साना किसान कृषि सहकारी संस्थाका व्यवस्थापकहरूलाई पनि सोधेँ, तपाईँहरूको उद्देश्य के हो, के हो प्रमुख उद्देश्य? हाम्रो कृषि हो भन्नु। अनि तपाईँहरू किन डराउनु भएको छ? मैले यही भनेँ कि हल्लै हल्लाको भरमा। अनि त्यहाँ के भनेको छ भने अहिले हुन त प्रारम्भिक तहमा हो, त्यहाँ प्रारम्भिक शब्द चाहिँ परेको छैन, फेरि पनि त्यसलाई सच्याउँला केही छैन, तर प्रारम्भिक तहमा दुई कार्यकालभन्दा हुन नपाइने भन्ने उद्देश्यबाट त आएको। अनि अहिले हल्ला के गरिन्छ अरे भने ल विगतमा 2 वर्ष बस्यो, दुई पटक बसेकाले अहिले पाउँदैन, छोरो जन्मेको छैन यति वर्ष भयो मेरो छोरो भनेर कसैले भन्न मिल्छ कि मिल्दैन? तपाईँहरूले यसरी बुझ्नु पर्यो। बल्ल ऐन आएको छ, ऐन आएपछि 2 वर्ष हो। हामीले यो व्यापक हल्ला भएपछि विज्ञप्ति पनि पठाएको छौँ मन्त्रालयको तर्फबाट। यहाँहरू यो कुरामा पनि विश्वस्त हुनको निम्ति मैले अनुरोध गर्न चाहन्छु। अहिले देशभरि कति छन् सहकारीहरू, यहाँ तपाईँहरूले भन्नुभएको छ। अहिले मैले यसो डाटा हेरेको थिएँ होइन, धेरै सदस्यहरू 77 जिल्लामा समूह भएका सम्पर्क भएको, अनि 54 जिल्लामा जिल्ला कमिटी भएको, अनि प्रदेशमा 6वटा भएकादेखि लिएर धेरै कुराहरू लेख्नुभएको छ। र त्यहाँ चाहिँ 13 लाखभन्दा बढी सदस्य भएको कुराहरू गर्नुभएको छ। यत्रो सदस्य भएको यो मात्रै सहकारीमा, अरू पनि विभिन्न उद्देश्य बोकेका सहकारीहरू छन्। भनेपछि सबै सहकारीको हिसाब गर्ने भने करोड नाग्छ होला नि त सदस्यहरू। त्यसमध्ये सहकारीमा गलत काम गर्नेहरू कति होला? 200, 300, 400, 500, 600, 1000, 2000। अनि करोडौँ मान्छे भएको सहकारीहरूमा त्यति मान्छेले गलत गरे भनेर हामी सबै गलत हो भन्ने प्रमाणित हुने गरी हामीले केही आवाज नगर्ने। अहिले खराजीले भन्नुभएको थियो, मैले बुटोलमा बोलेको थिएँ त्यही कुरो। हामीले मन्त्रालयमा पनि सामान्य छलफल गरिरहेको अवस्था छ। सचिवजी यहीँ हुनुहुन्छ। हामीले के भनेका छौँ भने सहकारी महासङ्घलाई नि बोलाउने अनि न्याप्सुमलाई नि बोलाउने, सबैलाई बोलाएर देशभरि एकै दिन एउटै समयमा देशभरि, किन सबै एक ठाउँमा आउन गाह्रो हुन्छ, यहाँ भ्यालीको आउनु होला, अन्यत्रको आफ्नै सहकारी भएको ठाउँमा एकबद्धता जाहेर गर्ने गरी सहकारी सही छन्, सहकारीले यो यो काम गर्छन्, गरिरहेका छन्। अब राष्ट्रलाई उन्नति प्रगति गर्नको निम्ति, राष्ट्रको निम्ति र जनताको आर्थिक स्थिति सुधार्नको निम्ति सहकारीले यी कामहरू गरेका छन्, त्यसकारण सहकारी ठिक छन्, सहकारीलाई बदनाम गराउन पाइँदैन भनेर हामीले एकबद्धता जाहेर गर्न जरुरत छ। यो गर्नुपर्छ। यहाँहरूले यो कुरामा ध्यान दिनुहुनेछ। त्यो दिन निश्चित चाहिँ मन्त्रालयले गर्नेछ। म यहाँहरूलाई यो पनि भन्न चाहन्छु। अब जहाँसम्म अहिले सहकारीमा आवाज आएका कुराहरू 4-5वटा कुराहरू छन्, केही केही नमिलेका कुराहरू मिलाउँदै जाने हो, एकैचोटि सबै कुरो हुन्छ भन्ने पनि होइन। अहिले राम्रो भएको 5-7 वर्षपछि फेरि त्यो नराम्रो हुन्छ, अर्कै बनाउनु पर्ने हुन्छ। त्यसकारण यो ऐन कानुन विधिहरू त्यो एकपटक बनाएपछि अकाट्य हुँदैन, यिनलाई संशोधन गर्न सकिन्छ, यिनलाई परिमार्जन गर्न सकिन्छ र अनि हाम्रो आवश्यकताहरू परिपूर्ति गर्न सकिन्छ। धेरै लामो समयदेखि ऐनमा भएका कुराहरू लागू भएनन्, यी बनाउनुपर्छ भनेर आएका कुराहरू पनि थिए कतिपय कुराहरू। अनि अर्को चाहिँ सो नियमको आधारमा अलि व्यथिति पनि भयो, यसलाई कन्ट्रोल गर्न सकिएन, आफ्नो अनुशासन परिपालन भएन, त्यसकारण चाहिँ नियमन निकाय बनाउनुपर्छ भनेर भनिएको पनि थियो। नियमन निकाय बनाउनु पर्यो, कोष खडा गर्नु पर्यो, सूचना केन्द्र सञ्चालन गर्नु पर्यो, न्यायाधिकरण बनाउनु पर्यो भनेर प्रशस्त सहकारीहरूले आवाज गर्नुहुन्थ्यो, सहकारी वेत्ताहरूले भनिराख्नु भएको थियो। त्यही कुरालाई मध्यनजर गरेर अहिले ऐन संशोधन भएको छ। हामीले नियमन निकाय, एउटा नियमन प्राधिकरण बनाइसकेको अवस्था छ, अब कार्यान्वयनतिर जान्छ। न्यायाधिकरण पनि छिटै बन्छ, कोष पनि राष्ट्र ब्याङ्कले सञ्चालन गरेकै निकायले सञ्चालन गर्ने गरी निर्णय भइसकेको छ। अनि सूचना केन्द्र पनि राष्ट्र ब्याङ्कले सञ्चालन गरेको निकाय अहिले भइरहेको निकायबाटै सञ्चालन गर्ने भन्ने कुरो भइसकेको छ। यी चारवटा निकायहरू हामी चाहिँ तुरुन्तै कार्यान्वयन गर्ने पक्षमा छौँ। यहाँहरूले माग गर्नुभएको अहिलेसम्म तत्काल रूपमा आएका आवाजहरूलाई सम्बोधन गर्ने क्रममा यी भएका छन्। अन्य केही कुराहरू पनि सुधारमा आएका कुराहरू छन्, त्यही सुधार्ने क्रममै केही केही कुराहरू छुट भएका छन्, केही केही कुराहरू नमिलेको छ। यसलाई क्रमशः मिलाउँदै गइन्छ। हामी अत्तालिहाल्नुपर्ने, छटपटिहाल्नुपर्ने, लौ यहाँ हुँदै भएन भन्नुपर्ने यस्तो अवस्था छैन। हिजो कुरा उठेको थिएन, उठेको छ। हिजो कार्य थालनी भएको थिएन, अहिले थालनी भएको छ। त्यसकारण यहाँहरू ढुक्क भएर आफ्नो जिम्मेवारी भएको ठाउँमा त्यस संस्थाको लक्ष्य उद्देश्य अनुसार तपाईँहरू अगाडि बढ्नुहोस्, कुनै अप्ठ्यारो पर्दैन। तपाईँहरूलाई सहयोग पुर्याउनको निम्ति, तपाईँहरूलाई सहयोग गर्नको निम्ति सरकार तयार छ। अब कतिपय कुराहरू के हुँदो रहेछ भन्नुहोला भने हाम्रो देशको आर्थिक स्थिति, सरकारले विभिन्न सङ्घ संस्थाहरू अथवा सहकारीहरूलाई गर्ने सहयोगको बारेमा जति हाम्रो अपेक्षा छ, जति आवश्यकता छ, त्यो हुन सकेको अवस्था छैन। त्यसकारण हामीले अब सरकारको मुख ताक्ने मात्रै होइन, सरकारले दिन्छ अनि गर्छौँ भन्ने मात्रै होइन, हामी आफै अहिले भन्नुभयो नि, हामी आफै सबल छौँ, सबल भएका छौँ। यही कृषि सहकारी संस्था लिमिटेडले राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पर्क गरेको छ, पुरस्कृत भएको छ, समन्वय गरेको छ। त्यहाँबाट बाहिरबाट ल्याएर पनि गर्न पाउने अधिकार दिनु भयो भने अझ राम्रो हुन्छ भन्ने कुरा आए। यी सबै कुराहरूलाई हामीले सम्बोधन गर्न एकैचोटि सकिन्न, तर हाम्रो आर्थिक स्थिति, हाम्रो सम्पर्क सम्बन्ध, हामीले गर्ने व्यवहारहरू, हामीले देखाउने परिणाम, यी सबैको आधारमा अनि आकर्षणता बढ्दै जाने। यी सबै कुरोको आकर्षण बढ्दै गयो भने हाम्रा समस्याहरू हल हुँदै जान्छन्। सरकारले तीन खम्बाको एक खम्बा भनेको सहकारी हो भनेको छ, त्यसैको आधारमा सरकारले आफ्ना योजनाहरू आफूसँग भएको आर्थिक स्थितिलाई मध्यनजर गरेर योजनाहरू बनाएको हुन्छ। हो नपुग्नु होला, त्यो नपुग्लाई फेरि हामी जति सुधार गर्दै जान्छौँ, आर्थिक स्थिति जति मजबुत हुन्छ सरकारको, त्यति राज्यको, त्यति हामीले फाइदा लिँदै जाने हो। त्यसकारण सबै ठाउँबाट राष्ट्र र जनताको हितमा हुने कामहरूलाई अप्ठ्यारो नमानिकन अगाडि बढ्नुपर्ने आवश्यकता हुन्छ। म यहाँहरूलाई यही कुरो राख्न चाहन्छु। अब अहिले कतिपय कुराहरू तपाईँ हामीले चाहेर पनि नहुने अवस्था छ, किनभने एक त हामीसँग त्यो किसिमको साधन स्रोत छैन, अर्को कतिपय कुराहरू नमिलेका छन्। ती सबैलाई मिलाउने गरी अहिले सरकार अगाडि बढेको छ। त्यति मात्रै होइन, हामीले परिवर्तन गऱ्यौँ, दुई पटक परिवर्तन गऱ्यौँ, तर दुई पटक परिवर्तन गरेर पनि अहिले नियम कानुन विधिहरू पुरानै छन्। हामी पुरानै उदाहरण दिएर काम गर्छौँ, पुरानै कानुनबाट चलेका छौँ। ती पुराना कानुनहरूले अब अहिलेको आवश्यकता र मागलाई सम्बोधन गर्न सक्दैनन्, किनभने एक त त्यसले राम्रो काम गरेन भनेर परिवर्तन गरेको। त्यसकारण अहिले सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले स्पष्ट रूपमा निर्देशन गर्नुभएको छ, सबै मन्त्रालयले नयाँ कानुन बनाउनुहोस्, अहिलेको आवश्यकता परिपूर्ति हुने गरी गर्नुहोस्, जनताको समस्या समाधान गर्ने गरी ऐनहरू ल्याउनुहोस् भनेर निर्देशन गरिसक्नु भएको छ। अहिले सबै मन्त्रालयहरू त्यही काममा अगाडि बढेका छन्। अब अर्को तपाईँहरू गाउँ गाउँबाट आएको हुनाले मैले अर्को पाटो पनि यहाँ थोरै कुराहरू राख्न चाहन्छु, किनभने हामी गाउँसँग प्रत्यक्ष जोडिएका छौँ। गाउँका समस्याहरू तपाईँहरूले जति बुझ्नुहुन्छ यहाँ माथि बस्नेले बुझिँदैन, किनभने माथि भनेको सहरसँग जोडिएको हुन्छ, अन्तर्राष्ट्रसँग जोडिएको हुन्छ, अनि त्यताका कुराहरू बढी प्रभावित हुँदो रहेछ। तल वास्तविक जनताको कुरो अलि ओझेलमा पर्दो रहेछ। तपाईँहरूले जति बुझ्नुहुन्छ त्यति अरूले बुझेको हुन्न। त्यसकारण हामी तल गाउँ ग्राउन्डलाई आधार मान्नुपर्छ भन्ने मान्यताका साथ सरकार जानुपर्छ भनेर लागेका छौँ। त्यही आधारमा अहिले गाउँ गाउँमा भूमिका समस्याहरू छन्। तपाईँहरूमध्ये पनि कतिपय भूमिहीन हुनुहोला, अनि भूमि भए पनि आफ्नो नाउँमा जग्गा नहोला, यस्ता परिस्थितिका तमाम केसहरू छन्। हामीले अहिले भूमि समस्या समाधान आयोग केन्द्र बनाएका छौँ। अब यो पुस महिनाभित्रमा जिल्ला पनि बनाउँछौँ। तर अहिलेसम्म के छ भन्नुहोला भने भूमि आयोग बनाउने वास्तविक बसेको जोता किसानले पाउने गरी नबन्ने, जोता किसान कहाँ बसेको छ भनेर खोज्दै जाँदाखेरि विगतमा नापी 21 सालबाट सुरु भयो, 25 सालमा एउटा जिल्ला नापी भयो भने 26 सालमा बसेको त्यो बस्ती जङ्गल देखिन्छ नक्सामा, अनि जङ्गल दिनुहुन्न भन्छ। अनि कुनै जमानामा चौर थियो, त्यो गौचरण भनेर लेख्यो, अहिले सहर बनिसकेको छ, त्यो चाहिँ गौचरण दिन मिल्दैन भनेर लेखेको छ। कुनै बेला नदी थियो, त्यो नदी सरेर अहिले 1 किलोमिटर पर गयो, अब त्यसलाई नदी उकास भनेको छ, त्यो दिन मिल्दैन भनेको छ। यस्ता ठाउँमा जनता बसेको छ अनि 20औं वर्षदेखि बसेको छ। अनि उसलाई कि त सरकारले अन्यत्र लगेर व्यवस्था गर्न सक्नु पर्यो, राज्यले नसकेपछि त्यहाँ बसेको ठाउँमा दिनु पर्यो नि। अनि राज्यको आम्दानी पनि घटेको छ, न जनताले हाम्रो यो जमिन हो, हाम्रो आफ्नो घर हो, घर बनाउने ठाउँ हो, यो मेरो हो भन्न पाएको छ, न राज्यले तपाईँहरूबाट कर उहाँहरूबाट कर लिन पाएको छ, राजस्व उठाउन पाएको छ, दुइटै घाटा भएको छ। त्यसकारण हामी यी नमिलेका कुराहरू सबै फुकाएर बसोबास गर्ने व्यक्तिहरूलाई वास्तविक जहाँ बसोबास गरेको छ त्यहाँ जग्गा दिनुपर्छ भन्ने मान्यताका साथ अगाडि बढेका छौँ र त्यही किसिमले नियम विधि कानुनहरू बनाउनुपर्छ भनेर पनि लागेका छौँ। यी सबै कुराहरू तपाईँहरूको सहयोग भएन भने यी कुराहरू समाधान हुँदैन। राज्यलाई, सरकारलाई सहयोग पुर्याउने तपाईँ जनताहरूले हो, विभिन्न निकायमा काम गर्ने व्यक्तित्वहरूले हो। त्यसकारण सबैको भावना एउटै भयो भने हाम्रो मुलुक विश्वकै एउटा आकर्षण भन्छन् नि, स्वर्ग जाने, स्वर्ग त हाम्रै मुलुक हो नि, अन्त जानै पर्दैन। त्यसकारण विश्वका धेरै राष्ट्रका मान्छेहरू नेपाल जानुपर्छ भन्छन्। हावापानीको हिसाबले पनि जति बेला जे चाहियो त्यही छ, हैन? जाडो पनि छ, गर्मी पनि छ, हिउँ पनि छ, अनि भूगोल पनि त्यस्तै छ, आकर्षण भूगोलहरू सधैँ हरियाली पनि हुन्छ। यस्ता यो हाम्रो स्वर्ग भनेकै हाम्रो देश हो। त्यसकारण चाहिँ हाम्रो देशलाई विश्वले पनि त्यही किसिमले हेरेको छ। तपाईँ हामीले हाम्रो देश बनाउने क्रममा अहिले सबै कुरा बनिसकेको छैन, त्यसकारण अझ तपाईँ हामीले मेहनत गर्न जरुरत छ। ल परिवर्तन भयो, सबै कुरो भइहाल्छ भनेर भन्यौँ भने त्यो पनि हुँदैन, हामीले गरेर हुने हो। त्यसकारण हामीले अझ बढी मेहनत गर्न जरुरत छ। अझै हाम्रा लक्ष्य उद्देश्यहरू पुरा भएका छैनन्, हाम्रो नेपालीको आर्थिक स्थिति उन्नति भएको छैन, प्रगति भएको छैन, समृद्ध नेपाल भइसकेको अवस्था छैन। त्यसकारण हामी सुखी नेपाली समृद्ध नेपालको लक्ष्य लिएको सरकारको नारालाई पुरा गर्नको निम्ति तपाईँ हामी अझ मेहनती इमान्दारी भएर लाग्नुपर्छ। त्यही अन्तर्गत आफ्नो जिम्मेवारी ठाउँमा लाग्नुहुनेछ भन्ने विश्वासका साथ यो कार्यक्रमको सफलताको कामना गर्दै मेरा भनाइहरू अन्त गर्छु। धन्यवाद।